ट्याक्सीको अवस्था अत्यन्तै दयनीय छ। जस्तो आम नागरिकहरूले ट्याक्सीलाई चाहिँ यो ट्याक्सी ठग हो, यो ट्याक्सी चाहिँ एकदमै ट्याक्सी भन्न साथै मान्छेको नकारात्मक सन्देश छ, तर वास्तवमा यो भित्र छिर्ने हो भने ट्याक्सी चालक, ट्याक्सी व्यवसायीहरूको पीडा अत्यधिक छ। 50 रुपियाँमा बढी माग्यो भने 5000को जरिवाना काट्ने नियामक निकाय ट्राफिक प्रहरी, उहाँहरू पनि के हेर्नु भएको छ? यो विडम्बना हो क्या। ट्याक्सीलाई मात्र विभेद गरेर चाहिँ ट्याक्सी चाहिँ अनिवार्य रूपमा विद्युतीय हुनुपर्छ भनेर तपाईँको चाहिँ 37 लाखको गाडी चाहिँ किन्नुपर्छ भनेर चाहिँ हामीमाथि चाहिँ त्यो नियम लादियो। आज हामी बाध्य भएर त्यो 37 लाखको गाडी किन्न बाध्य छौँ। नेपालको यातायात ऐनले नचिन्ने विभिन्न एप्लिकेसनहरूले चाहिँ के त गैरकानुनी रूपमा भाडाको काम गर्यो। त्यो कारणले गर्दा चाहिँ आज हामीलाई वास्तविक व्यवसायलाई चाहिँ समस्या पर्यो। जस्तो विदेशी एप्लिकेसन यहाँ आएर यातायात ऐनमै नभएको चिज चाहिँ गर्ने अधिकार कसले दियो? यहाँ गाडी बेच्नेहरूले बेच्यो मात्रै, सरकार मुखदर्शक बन्यो, यसमा केही पनि गरेन। जस्तो सरकारको पनि दायित्व हुन आउँथ्यो, लगानी त संरक्षण गर्ने त सरकारको पनि हो नि त, तर त्यो कुनै पनि गरेन। त्यसमा हामीलाई अहिले पनि दुःख लागिरहेछ क्या। हाम्रो माननीय ज्यूहरू ठ्याक्कै भन्नुपर्दा जस्तो अगाडि हुँदा एकदमै नरम, एकदमै म गर्छु, म एकदमै तपाईँहरू नै हुनुहुन्छ, एकदमै सम्भव देख्नुहुन्छ।
सबै सम्भव देखाइदिनुहुन्छ।
तपाईँको चाहिँ आज नै तारा झारेर ल्याउने जस्तो कुरा गर्नुहुन्छ, किनभने हाम्रो देशको नेताहरूसँग कुरा गर्न कसले नै सक्छ र तपाईँको। नेपालको यातायात ऐनले नचिन्ने विभिन्न एप्लिकेसनहरूले चाहिँ के त गैरकानुनी रूपमा भाडाको काम गर्यो। त्यो कारणले गर्दा चाहिँ आज हामीलाई वास्तविक व्यवसायलाई चाहिँ समस्या पर्यो। हामीलाई चाहिँ सरकारबाट चाहिँ त्यस्तो देख्न लायक आज चाहिँ मैले गर्वसाथ म ट्याक्सी चालक हुँ, म नेपालको ट्याक्सी चालक हुँ, मलाई गर्व लाग्छ भनेर छाती फुलाएर हिँड्ने अवस्था छैन क्या।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशका विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ र आजको श्रृङ्खला भने अलिकति फरक किसिमको छ। देशमा सवारी साधन सम्बन्धी विभिन्न नयाँ नयाँ नीतिहरू स्थापित भइरहेका छन् र सरकारले ल्याएका नीतिहरू सवारी चालकहरूका निम्ति, सवारी साधन प्रयोगकर्ता सञ्चालकहरूका निम्ति कतिका हकहितका लागि पर्याप्त छन् कि छैनन्, सरकारले जति पनि अहिले समर्थन गरेको छ ती समर्थनहरू पूर्ण रूपमा चाहिँ हकहितमा लागू भएको छ कि छैन र पहिलेका नीतिहरू पनि कार्यान्वयन भएका छन् कि छैनन्, देशको अवस्था कस्तो रहेको छ र उहाँहरूले आगामी दिनमा के कदमहरू चालिरहनु भएको छ र सहकार्य कस्तो छ त, सरकारसँगको सहकार्य कस्तो छ, आज यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र आजको श्रृङ्खलामा हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका अध्यक्ष दिपक नेपाल हाम्रो साथमा हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। दिपकजी, कार्यक्रम दृष्टिकोणमा मैले स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, यो जुन तपाईँहरूको चाहिँ मिटर ट्याक्सी सेवा समाज रहेको छ हैन, यसको चाहिँ संस्थाको विषयमा थोरै जानकारी गराइदिन।
यस्तो छ, हाम्रो जुन काठमाडौँ उपत्यकामा 12,350 प्लस चालक ट्याक्सी गुडाइरहँदाखेरि यसका चालकहरू लगभग 24-25 हजारको हाराहारीमा भइरहँदा यत्र त्यत्र सर्वत्र भइरहेको बेलामा हामीले चाहिँ यसलाई चाहिँ एकीकृत गर्नुपर्छ। एकीकृत गरे चाहिँ एउटा पेसालाई हकित र अधिकारको लागि सरकारसँग चाहिँ आफ्नो मागहरू माग्ने र सरकारले ल्याएका नीतिहरूलाई कसरी चाहिँ राम्रोसँग गर्न सकिन्छ र चालकहरूलाई चाहिँ एकीकृत कसरी गर्ने भन्ने विषयवस्तुलाई चाहिँ त्यो मनमा उब्जेर हामीले चाहिँ यो संस्थाको स्थापना गऱ्यौँ। र हामीले चाहिँ यो संस्था स्थापना गरिरहँदा चालकको हक अधिकार मात्र नभएर यात्रुहरूलाई पनि हामीले कसरी चाहिँ राम्रो सेवा सुविधा दिन सकिन्छ भनेर पनि हामीले त्यतातिर ध्यान दिएका छौँ। चालकहरूले चाहिँ लेन परिवर्तन गर्दा कसरी गर्ने, ट्राफिक नियमहरू कसरी पालना गर्ने, यी यावत कुराहरूलाई चाहिँ हामीले चाहिँ काम गर्ने गर्छौँ।
हजुर, अहिले चाहिँ यसको अवस्था कस्तो रहेको छ वर्तमान परिप्रेक्ष्यमा हैन? विभिन्न चुनौतीहरू छन्, जस्तै हैन सडकमा गुडिरहँदाखेरि चुनौतीहरू चाहिँ मोलेरै गुडिरहनु भएको छ, पक्कै पनि ती आवाजहरू उठिरहेका छन् हैन। अहिले वर्तमानको समयमा यो चाहिँ तपाईँहरूको कस्तो छ अवस्था?
एकदमै राम्रो प्रश्न उठाउनुभयो तपाईँले। अहिले म विशेष गरी ट्याक्सी पेसामा संलग्न भइरहँदाखेरि र यो ट्याक्सीकै हकित र अधिकारको लागि भनेर नेतृत्व गरिरहँदा ट्याक्सीको अवस्था अत्यन्तै दयनीय छ। जस्तो आम नागरिकहरूले ट्याक्सीलाई चाहिँ यो ट्याक्सी ठग हो, यो ट्याक्सी चाहिँ एकदमै ट्याक्सी भन्न साथै मान्छेको नकारात्मक सन्देश छ, तर वास्तवमा यो भित्र छिर्ने हो भने ट्याक्सी चालक, ट्याक्सी व्यवसायीहरूको पीडा अत्यधिक छ। तपाईँको भन्नुहुन्छ भने यहाँ चाहिँ मान्छेहरूले चाहिँ के त यात्रुहरूले मात्रै चालकहरूले ठगेको देख्छ, तर यात्रुहरूले पनि हामी चालकहरूलाई ठगिरहेको अवस्था छ। जस्तो राज्यले पनि ट्याक्सी चालकहरूलाई चाहिँ एकदमै पीडामा पाइरहेको छ, अन्याय गरिरहेको छ। जस्तो नीति नियमहरू सरकारले ल्याइरहँदा हामी जस्तो वास्तविक व्यवसाय गरिरहेको ट्याक्सीमा हामी दिनरात भनेर हामी यो पेसालाई चाहिँ काम गरिरहनुपर्छ, त्यस पेसालाई चाहिँ मर्यादित बनाउनुपर्छ भनेर लागिरहँदा जस्तो अहिले जुन विभाजित भएर चाहिँ बागमती प्रदेश सरकार बन्यो, यता सङ्घीय सरकार, विभिन्न तीन तहको सरकार बनिरहँदा हामीलाई झन् यति पेलान भयो कि तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, जब 79 सालमा बागमती प्रदेश सरकारले चाहिँ ट्याक्सीको एउटा मापदण्ड बनाइदियो, त्यो एउटा विद्युतीय ट्याक्सीको मापदण्ड मात्रै ट्याक्सीलाई लागू गराइदियो, जुन अन्य सवारी साधनलाई चाहिँ सबै किसिमको सवारी साधन खरिद गर्न पाउने बनाइदियो, तर ट्याक्सीलाई मात्रै विभेद गरेर चाहिँ ट्याक्सी चाहिँ अनिवार्य रूपमा विद्युतीय हुनुपर्छ भनेर तपाईँको चाहिँ 37 लाखको गाडी चाहिँ किन्नुपर्छ भनेर चाहिँ हामीमाथि चाहिँ त्यो नियम लादियो। आज हामी बाध्य भएर त्यो 37 लाखको गाडी किन्न बाध्य छौँ। हामीले संस्थागत रूपमा धेरै पटक यो कुरालाई चाहिँ आवाज उठायौँ, यो गाडी मूल्य बढी भयो, यसलाई चाहिँ प्राइभेटमा बेच्दा एउटा मूल्य राखियो र ट्याक्सीलाई चाहिँ फेरि अर्को मूल्य राखियो क्या। त्यो कारणले हामीले के भन्यो भन्दा ठिक छ नि त, सरकारले चाहिँ विद्युतीय गाडीको मापदण्ड ल्याउँछ भने नेपालकै विद्युतलाई चाहिँ कन्ज्युम गराउन चाहिँ चाहन्छ भने ठिक छ, हामी व्यवसायीहरूले नेपाल सरकारको नीति नियम मान्छौँ, तर तपाईँहरूले यो कुरा ल्याइरहँदा नेपालको भौगोलिक अवस्था कस्तो छ, नेपालको बाटोघाटो कस्तो छ, अझ विशेष गरी काठमाडौँ उपत्यकालाई हेर्ने हो भने सेडान मापदण्ड ठिक हो त, यहाँ चाहिँ सेडान गाडी मात्रै चल्छ त, यहाँ ह्याचब्याक गाडी त कहीँ छिर्न गाह्रो अवस्था छ भने त्यो विद्युतीय गाडी 13-15 फिटको गाडी चाहिँ कहाँ लगेर हामीले छिराउने? तपाईँहरूले नीति नियम मात्रै बनाएर हुँदैन, हामी जस्तो स्वरोजगार चालकहरूलाई, हामी जस्तो संस्थागतलाई चाहिँ खै तपाईँहरूले चाहिँ बोलाउनु भएको कानुन बनाउँदा, नीति नियम बनाउँदा भन्दाखेरि उहाँले हामीलाई नबोलाइकन चाहिँ एउटा बिचौलिया मार्फत चाहिँ यो मापदण्ड पनि बनाएको। हामीले धेरै कुरा गऱ्यौँ यो विषयमा, हेर्नुहोस् धेरै कुरा गऱ्यौँ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौँडामा हामीले ज्ञापन पत्र बुझायौँ, त्यहाँ ध्यान आकर्षण गरायौँ, यहाँ तपाईँको चाहिँ सङ्घीय सरकारमा गऱ्यौँ, यातायात व्यवस्था विभाग मिन भवनमा गऱ्यौँ।
कुन कुन नेतालाई भेटेर तपाईँहरूले त्यस्तो प्रस्ताव राख्नु?
हामीले तत्कालीन अवस्थाको तपाईँको जति पनि विभागीय मन्त्री हुनुहुन्थ्यो सबै तहको भेट्यौँ, किनभने नेपालमा फेरि धेरै चेन्ज भइरहन्छ, यो 3 वर्षको अवधिमा पनि तपाईँको धेरै चेन्ज भइरहेको छ। जति जति मन्त्रीहरू चेन्ज हुनुभयो हामी चाहिँ विभागीय मन्त्रीलाई भेट्न हामी पुगेका छौँ। मिन भवनको तपाईँको महानिर्देशक पनि चेन्ज हुनुभयो, हामी त्यहाँ पनि पुगेका छौँ क्या। हामी नपुगेको ठाउँ, ढोका नढकाएको ठाउँ हामी कहीँ पनि छैन। तर के भयो त भन्दा यहाँ विभेद भयो क्या, ट्याक्सीलाई मात्र किन विद्युतीय त, हामी विद्युतीय मान्छौँ भनिरहेछौँ क्या। सबै कम्पनीको गाडी ल्याइदियो भनेको हामीले फेरि सरकारसँग एउटा मात्रै, सुरुमा त तपाईँको भन्नुहुन्छ भने एउटा मात्रै कम्पनीको इभी गाडी थियो, अहिले चाहिँ केही समय फेरि एउटा चाइनिज कम्पनी पनि आएको छ, नत्र पहिला त एउटा मात्रै 37 लाखको हामी किन्न बाध्य थियौँ क्या। हामीले चाहिँ के भन्यो भने ठिक छ नि त, सबै कम्पनीको खोलिदिउँ भने त हामीलाई चाहना छ भने जुनसुकै कम्पनीको गाडी पनि खरिद गर्न पाउनु पर्यो, तर हामीसँग पैसै छैन, हामीसँग व्यवसाय गर्ने अवस्थै छैन भने त हामी कहाँको गाडी लिएर कहाँको पैसाले चाहिँ त्यो गाडी किन्ने त? तपाईँहरू अहिले यही गाडीलाई पनि जस्तो 3 मोडल र 4 मोडलको सट्टा भन्नामा जुन विद्युतीय गाडी भनिरहेको अवस्था छ, यो गाडीहरूलाई पनि यहीँ हाम्रो महावीर पुन डक्टर हुनुहुन्छ त, वैज्ञानिक हुनुहुन्छ उहाँले यही गाडीले चाहिँ म चाहिँ के त रूपान्तरण गर्न सक्छु, यसलाई चाहिँ 3 देखि 5 लाखमा चाहिँ यहीँ नेपालमा चाहिँ विद्युतीयमा रूपान्तरण हुने रहेछ। किन हामी चाहिँ इन्डिया चाइनाबाट चाहिँ तपाईँको चाहिँ 37 38 लाख 40 41 लाखको गाडी खरिद गरेर चाहिँ देशको ढुकुटी सकाउने क्या? आज हामीले पेट्रोलको खरिदको कुरा गरिरहेछौँ, देशको अर्थ पैसा चाहिँ बाहिर गयो भनिरहेछौँ नि। जस्तो 1 लिटर तेलमा चाहिँ तपाईँको चाहिँ 170 होला अहिले मानौँ न, फरक पनि पर्न सक्छ, तर तपाईँको चाहिँ त्यो दिनको 1 लिटरको तेलको गरिरहँदाखेरि यो 37 लाख नि त बाहिरै गइरहेको अवस्था छ, 41 लाख नि बाहिरै गइरहेको छ नि त। यो एकमुष्टमा गयो, त्यो दैनिक रूपमा गयो क्या। तर हामीलाई के हो त भन्दा जसरी नि देशको पैसा त बाहिरै गयो नि, यसमा त सरकारले एकतिर मात्रै हेर्नु हुँदैन। त्यहीमाथि विद्युतीय गाडी कतिसम्म चाहिँ अहिले हाम्रो नेपालको अवस्थामा कतिसम्म चाहिँ प्रभावकारी छ त, त्यो पानीमा भिज्दा कतिको हुन्छ, हिलो बाटोमा जाँदा कतिको हुन्छ, उकालोमा कतिको जान्छ, त्यसको मेन्टेनेन्स कस्तो छ, भोलि त्यसको पार्ट्स आउँछ आउँदैन, त्यो गाडी मान्छे चढ्न ठिक छ छैन, दुर्घटना भयो भने त्यो कसरी चाहिँ त्यसको समाधान गर्ने, आगो लागि भयो तपाईँको त्यसको दक्षता खै, आगो लागि भयो भने निभाउने कसले, तपाईँको केही पनि छैन, कसैले प्रशिक्षण गराएको छैन। आज तपाईँको चाहिँ मारुति गाडी चलाएर हिँडिरहेको चालकलाई विद्युतीय गाडी अटो गियर भएको गाडी चलाउनु भनेको छ, बिचराहरूलाई कसरी आउँछ तपाईँको त्यो? अहिले हेर्नु, अहिलेको पछिल्लो तथ्याङ्क हेर्ने हो भने विद्युतीय गाडी अत्यधिक दुर्घटना भएको छ, यो चलाउन अनुभव नभएर हो नि त। तपाईँको यो कम्पनीहरूले पनि यो गाडीहरू विद्युतीय आइसकेपछि उहाँहरूको पनि दायित्व हुन्थ्यो, गाडी बेच्ने मात्रै दायित्व होइन नि त, उहाँले प्रशिक्षण गराउनु पर्थ्यो, यो गाडी यसरी चाहिँ चलाउनुहोस् है, यो गाडी भनेको यस्तो हो, तपाईँले पेट्रोल गाडी चलाइरहनु भएको चालकहरूले चाहिँ यो तरिकाले चाहिँ चलाउनु होला, तपाईँहरूको आगो लागि भयो भने यो तरिका अपनाउनु होला, तपाईँहरूले धेरै स्पिड जाँदाखेरि यो अवस्था हुन्छ, बाटोको नेपालको अवस्था यस्तो छ भनेर उहाँले प्रशिक्षण गराउनु पर्थ्यो। यसमा गाडी बेच्नेहरूले बेच्यो मात्रै, सरकार मुखदर्शक बन्यो, यसमा केही पनि गरेन, जस्तो सरकारको पनि दायित्व हुन आउँथ्यो, लगानी त संरक्षण गर्ने त सरकारको पनि हो नि त, तर त्यो कुनै पनि गरेन। त्यसमा हामीलाई अहिले पनि दुःख लागिरहेछ क्या।
अहिले हेर्नु चाइनाबाट पनि गाडी आएको छ, इन्डियाबाट पनि आएको छ, हामी कुन किन्ने, कुन चाहिँ राम्रो हुन्छ, विद्युतीय भनेको कस्तो हुने हो, त्यो सबै कुरा त ज्ञान त दिनुपर्छ नि त सरकारले। त्यो किसिमको नहुँदा चाहिँ हामीलाई अलिकति दुःख लाग्छ। यसमा चाहिँ सरकारले चाहिँ नियन्त्रण गरिदियोस्। विद्युतीय गाडीहरू आयात भइरहेको छ, त्यसको भन्सार कति हो, त्यसको मूल्य कति हो, त्यो भोलि यहाँ छरपष्ट चाहिँ चालकहरूले स्वरोजगारले चाहिँ रोडमा लिएर गइरहँदाखेरि त्यसको पार्ट्सहरू भोलि केही पनि नआइदियो भने, एउटा चाहिँ गियर गइदियो भने कति वर्ष लाग्ने हो, कति महिना लाग्ने हो बन्नलाई, दुर्घटना भएर चाहिँ त्यसको एयरब्याग भन्ने फुट्यो भने कति महिना लाग्ने हो, त्यो स्टेरिङ बिग्रियो भने कति लाग्ने हो, ती कुराहरूको त केही पनि छैन नि त। भोलि यत्र त्यत्र सर्वत्र यो चाहिँ समस्या भयो, यो चाहिँ सरकारले सुन्दिन पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर, तपाईँले चाहिँ धेरै मन्त्री विभागहरूमा गएर चाहिँ ती प्रस्तावहरू राखिरहँदाखेरि उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
यस्तो छ, हाम्रो माननीय ज्यूहरू ठ्याक्कै भन्नुपर्दा जस्तो अगाडि हुँदा एकदमै नरम, एकदमै म गर्छु, म एकदमै तपाईँहरू नै हुनुहुन्छ, एकदमै सम्भव देख्नुहुन्छ।
सबै सम्भव देखाइदिनुहुन्छ
तपाईँको चाहिँ आज नै तारा झारेर ल्याउने जस्तो कुरा गर्नुहुन्छ, किनभने हाम्रो देशको नेताहरूसँग कुरा गर्न कसले नै सक्छ र तपाईँको होइन। तपाईँको हाम्रो समस्या यो छ मन्त्रीज्यू, हामीले चाहिँ के भनेका थियौँ भने सुरुदेखि नै तपाईँहरू विद्युतीयको गाडीलाई हामी मान्ने तयार छौँ, हामी सरकारले ल्याएको नीतिमा हामी बाहिर जाँदैनौँ, ल ठिक छ, तपाईँहरूले सबै कम्पनीको गाडी पहिला कुरोमा चाहिँ आफू इच्छाले खोल्ने कुनाइदिनुहोस्, हामीलाई चाहिँ हाम्रो इच्छाले स्वइच्छाले स्वरोजगारले स्वइच्छाले गाडी खरिद गर्न पाउने त्यो एउटा मौलिक हकको सुनिश्चितता गरिदिनु होला। त्यसपछि दोस्रो नम्बरमा कमसेकम नेपाली जनतासँग त पैसो छैन त, कमसेकम तपाईँको चाहिँ 25 देखि 30 लाखको हाराहारीको गाडी ल्याइदिनुहोस्। आफ्नो इच्छाले त किन्न पाइयो नि त। मैले व्यवसाय गर्न सकेँ, आज मसँग नम्बर छ भने मैले त 22-25 लाख हालेर गाडी किन्न सक्ने अवस्था रह्यो नि त, आज 37 लाख हालेर किन्ने अवस्था छैन। त्यही कारणले तपाईँहरूले चाहिँ सबै कम्पनीको गाडी सबै खाले बजार प्रतिस्पर्धामा चाहिँ एउटा स्वरोजगार चालकले चाहिँ किन्न सक्ने, व्यवसाय गर्न सक्ने र अर्को यो व्यवसाय मात्रै होइन, अर्को यो आम नागरिकप्रति पनि जान्छ क्या। आज मैले धेरै मूल्यमा गाडी खरिद गरेँ भने त त्यो मैले उपभोक्ताबाट पनि बढी मूल्यमा नै लिनुपर्ने अवस्था हुन्छ नि त, जस्तो यात्रा गर्ने मान्छे पनि बढी मूल्य लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा के त दुवैतिर चाहिँ के त यो अर्थतन्त्र नै डामाडोल हुन्छ। यो त्यो कारणले चाहिँ तपाईँले यसलाई नियन्त्रण गरिदिनु पर्यो भन्दाखेरि चाहिँ मन्त्रीजीहरू सबैजना चाहिँ ओके नै हुनुहुन्छ, तर कहाँ गएर कुरो अड्किन्छ, केमा अड्किन्छ त्यो हामी आजसम्म बुझ्न नसकेको अवस्था छ। हेर्नुहोस्,
भनेपछि त्यहाँदेखि उहाँहरूसँग दोस्रो रूपमा भेटघाट पनि भएन कुराकानी?
होइन, भेटघाट त हामी जहिले पनि गरिरहन्छौँ, हामी जहिले पनि भेट गरिरहन्छौँ। हामीले अस्ति भर्खर पनि हामीले भेट गरिरहेछौँ, जहिले पनि हाम्रो भेट भइरहन्छ। अझ म एउटा बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको अध्यक्ष भइरहँदा मैले चाहिँ के पनि गर्ने गरिरहेको छु भने हरेक महिना चाहिँ सबै यो ट्याक्सी यातायात सेक्टर भनौँ, यातायात सेक्टरलाई चाहिँ तपाईँको चाहिँ एउटा नियन्त्रण राख्ने जम्मै विभागहरूमा चाहिँ मैले पठाउँछु क्या, मेल गर्छु क्या। फेरि मैले जस्तो हेटौँडामा बागमती प्रदेशको चाहिँ श्रम रोजगार तथा यातायात मन्त्रालय छ, मैले त्यहाँ पनि पठाउँछु। अनि यता सङ्घीय मन्त्रालयमा पनि मैले पठाउने गरेको छु। मैले यातायात व्यवस्था विभाग मिन भवनमा पनि पठाउने गरेको छु क्या। मैले चाहिँ सबैलाई चाहिँ मेल गर्ने गरेको छु क्या, हाम्रो समस्याहरू यो छ, तपाईँहरूले चाहिँ यो समस्यामा चाहिँ अलिकति निगरानी गरिदिनु होला। र कुनै पनि मापदण्डहरू बन्छ, कुनै पनि नीति नियमहरू बन्छ भने तपाईँहरूले चाहिँ हामी जस्तो सङ्घ संस्थाहरूलाई चाहिँ बोलाइदिनुहोस् होला है कृपया। तपाईँहरू टेबलमा बसेर चाहिँ कुनै नियम कानुन बनाइरहनुहुन्छ भने हामी आज रोडमा बसेर हुँदा हामीलाई थाहा हुन्छ क्या के पीडा छ भन्ने कुरा। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यो कापीमा उतारिदिनु भने बल्ल त्यसले चाहिँ प्रभावकारी बन्छ है भनेर चाहिँ हामी त्यसमा पनि लागिरहेको अवस्था छ। हेर्नुहोस्,
हजुर, जस्तै यो पहिलादेखि नै कुरा आएको, अलिकति मैले यो भाडा दरको विषयमा उयो गरेँ, कुरा जोडेँ। मिटर ट्याक्सीमा चाहिँ निर्धारण गरिएको जुन दर हुन्छ होइन, त्यो चाहिँ उपभोक्ताको लागि कति न्यायोचित छ, यो चाहिँ अगाडिदेखि नै उठेको प्रश्न हो।
एकदम यो धेरै नै आम जनगुनासो पनि हुने प्रश्न तपाईँले चाहिँ एउटा प्रतिनिधित्व रूपमा राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। जस्तो एकचोटि के भयो भन्दा 65 सालमा चाहिँ वैज्ञानिक भाडा दर भनेर नेपाल सरकारले एकचोटि तोकिदियो। त्यो वैज्ञानिक भाडा दर भन्दा धेरै वर्षसम्म चाहिँ त्यो केही पनि हुन सकेन क्या। त्यो वैज्ञानिक भाडा दर भनेको के हो, कहाँ के हुन्छ, त्यसको चाहिँ सिङ हुन्छ कि पुछार हुन्छ, कसैलाई पनि थाहा भएन।
खासमा के बुझ्नुभयो त तपाईँहरूले?
हामीले चाहिँ वैज्ञानिक भाडा दर भनेको चाहिँ समय सापेक्ष तपाईँको चाहिँ एउटा व्यवसायले व्यवसाय गर्न सक्ने खालको चाहिँ भाडा हुनुपर्छ। जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा त्यो अनुसारले भाडा वृद्धि हुनु पर्यो र अन्य कम्पोनेन्टहरू जस्तो पाट पूर्जा लगायतका मोबिल्सहरू र गाडी खरिदका मूल्यहरूलाई पनि निर्धारण गरेर बन्ने कुरा चाहिँ वैज्ञानिक भाडा दर हो हाम्रो बुझाइमा। तर सरकारले कुन तरिकाले गर्यो, सरकारले पनि त्यही तरिकाले गरेको होला, तर नेपालमा त्यही त चेन्ज भइरहन्छ होइन। त्यही कारणले कहाँ गएर अड्क्यो के भयो, तपाईँको चाहिँ ट्याक्सीको हकमा म अन्य कुरा गर्दिनँ, ट्याक्सीको हकमा तपाईँको चाहिँ 8-9 वर्षसम्म ट्याक्सीको भाडा समायोजन भएको थिएन। हामी 14 रुपियाँ चाहिँ प्रति किलोमिटर चाहिँ यात्रा दिइरहेको थियौँ हामीले। 79 सालसम्म हामीले चाहिँ 14 रुपियाँ प्रति किलोमिटर हामीले दियौँ। हामीले धेरै सङ्घर्ष गऱ्यौँ र 78 साल तपाईँको चाहिँ चैतको 24 गते चाहिँ जब चाहिँ बागमती प्रदेश सरकारले चाहिँ एउटा भाडा दर निर्धारण गर्यो, त्यसमा हामी धेरै दुःख गरेर त्यो प्राप्त गऱ्यौँ। त्यसमा चाहिँ फ्ल्याग डाउन भनेर 50 रुपियाँ र प्रति किलोमिटर 50 रुपियाँ गरेर चाहिँ हामीले 79 सालको वैशाख 1 गतेदेखि चाहिँ हामीले त्यो भाडा दरमा सेवा दिइरहेछौँ। तत्कालीन अवस्थामा पनि तपाईँको 135 रुपियाँ थियो पेट्रोलियम पदार्थको मूल्य। अब आजको अवस्था हेर्ने हो भने तपाईँको 170 तपाईँको 185सम्म पनि भएको अवस्था थियो भनौँ न एक ताका। हामी त्यही रेटमा आज पनि सेवा दिइरहेछौँ। तर विडम्बना के छ भने हजुरलाई मैले भन्नै पर्छ, यहाँ नेपालमा चाहिँ अनलाइन एप्लिकेसनहरू जुन मोबाइलबाट एउटा एप डाउनलोड गर्ने,
हजुरले भन्न खोज्नुभएको नागरिकको चाहिँ एउटा भाषामा इनड्राइभ अनि पठाओको कुरा गर्नुभयो।
एकदमै ठ्याक्कै त्यही नै हो। जस्तो त्यो चाहिँ mobile application, taxi booking, online taxi booking application भनिन्छ त्यसलाई। तपाईँको त्यो प्रयोग गर्नेहरूले चाहिँ के गर्दा ट्याक्सी चालकहरूलाई हामी प्रविधि एकदमै अपनाउने मान्छे, हामी अहिलेको यो जेनेरेसन भनेको प्रविधिमा अपनाउनुपर्छ।
अघि जुन पठाओ इनड्राइभले पारेको जुन एउटा प्रभाव छ त्यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो, तिनै विषयलाई फेरि पनि निरन्तरता दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद तपाईँलाई। जस्तो हाम्रो यो हामी यो अहिलेको जेनेरेसन हामी प्रविधिलाई एकदमै अपनाउँछौँ। आजको युग भनेको तपाईँको अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पनि आज मान्छेहरू रोडमा गएर ट्याक्सी चढ्ने अवस्था छैन, मान्छेहरू घर घरमै ट्याक्सी चाहन्छन्। तर घरमा बोलाइरहँदा त्यो एप्लिकेसन कुन हो, त्यो एप्लिकेसन चाहिँ कहाँ दर्ता छ, त्यो एप्लिकेसनले चाहिँ के समस्या ल्याउला, आज मेरो मोबाइल नम्बर त्यहाँ रजिस्टर हुँदाखेरि यात्रुले पनि, मैले यात्रुको कुरा गरिरहेको छु है, यात्रुले पनि त्यो कुराहरू बुझ्नुपर्ने थियो। जस्तो मेरो मोबाइल नम्बर राखेर मैले कुनै पनि विदेशी एप्लिकेसनबाट ट्याक्सी बोलाइरहँदाखेरि उहाँको डाटा मोबाइल नम्बर त कति सुरक्षित छ त?
तर सेवा सुविधा त त्योबाट एकदम नागरिकले पर्याप्त रूपमा, एक त धेरै पर्याप्त रूपमा पनि पाए। अहिले नेपालमा त प्रभावकारिता त त्यसकै छ नि त। यसको चाहिँ अलिकति तपाईँले त्यो चाहिँ अब कतिको सुरक्षित छ भन्नुभयो, त्यो चाहिँ एउटा तपाईँ प्रतिनिधि पात्र पनि हुनुहुन्छ होइन, अलिकति नागरिकहरूलाई थोरै जानकारी गराइदिनु न त।
पहिलो कुरा म हजुरलाई के भन्छु भने नेपालको संविधान भनौँ 2049 को जुन यातायात ऐन छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049मा चाहिँ कुनै पनि किसिमको मोबाइल एप्लिकेसनबाट चाहिँ ट्याक्सी सेवा गर्न पाइने भन्ने कुरा त्यसपछि बनेका तपाईँको चाहिँ यो संशोधितमा पनि काहीँ पनि छैन। हामीले त्यही भएर सधैँ भन्ने गर्छौँ, नेपालको यातायात ऐनले नचिन्ने विभिन्न एप्लिकेसनहरूले चाहिँ के त गैरकानुनी रूपमा भाडाको काम गर्यो। त्यो कारणले गर्दा चाहिँ आज हामीलाई वास्तविक व्यवसायलाई चाहिँ समस्या पर्यो। जस्तो विदेशी एप्लिकेसन यहाँ आएर यातायात ऐनमै नभएको चिज चाहिँ गर्ने अधिकार कसले दियो यहाँ? तपाईँको यो सरकारलाई पनि चुनौती दिन चाहन्छु क्या म। तपाईँको एउटा विदेशी एप्लिकेसन नेपालमा आएर चाहिँ आफू खुसी भाडा तोकेर तपाईँको चाहिँ यहाँ चाहिँ नेपालको गुणस्तर विभाग के हेरिरहेछ, वाणिज्य आपूर्ति मन्त्रालय के हेरिरहेको छ तपाईँको? हेर्नुहोस्, एउटा विदेशी एप्लिकेसनले चाहिँ प्रति किलोमिटर यति, प्रति किलोमिटर यति, फलान ठाउँमा जाँदा यति, यो चाहिँ सर्भिस चार्ज भनेर जोड्ने अधिकार कसले दियो क्या तपाईँको? यहाँ चाहिँ एउटा ट्याक्सी चालकले चाहिँ तपाईँको 50 रुपियाँमा बढी माग्यो भने 5000को जरिवाना काट्ने नियामक निकाय ट्राफिक प्रहरी, उहाँहरू पनि के हेर्नु भएको छ? यो विडम्बना हो क्या। तपाईँको एप्लिकेसनले जे मन लाग्दै गर्ने, जुन यातायात ऐनमै छैन, यातायात ऐनमै नभएको काम उहाँहरू गरेर चाहिँ खुलेआम उहाँहरूले चाहिँ नेपालको पैसा विदेश लगिरहनु भएको छ। कसैले 20%, कसैले 30, कसैले चाहिँ 15%को हिसाबले चाहिँ विदेश गइरहेको छ। तपाईँको त्यो चाहिँ एउटा प्रविधिको नाममा जनतालाई सहज हुन्छ भन्दैमा अनैतिक गैरकानुनी काम त गर्न पाइएन नि। म तपाईँको चाहिँ म नागरिक हो, म चाहिँ सरकारलाई ट्याक्स तिर्छु, म चाहिँ गाँजा चरेस र मानव बेचबिखन गर्छु भनेर मैले पाउँछु त? पाउँदिनँ नि त। त्यो संविधानले मा अन्तर्गत रहेर कुन व्यवस्था छ, कुन फिल्डमा छिर्ने हो, त्यो त नियम कानुनमा रहेर गर्नु पर्यो नि। तपाईँको अहिलेको एप्लिकेसनहरूले त के त त्यो कुनै पनि कामहरू गरेको छैन। यातायात ऐनमै नभएको कुरा तपाईँलाई भन्न चाहन्छु म, तपाईँको यो विषयवस्तुमा जुन एप्लिकेसनहरूले भाडा तोकेर गर्ने काम अर्थात् निजी सवारी साधनले भाडाको काम गर्ने कामको विरुद्धमा चाहिँ पाटन उच्च अदालतमा पनि हामीले मुद्दा हालेका थियौँ। हामीभन्दा अगाडिका सङ्घ संस्थाहरूका, म पनि त्यसमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न छु। तपाईँको चाहिँ पाटन उच्च अदालतले 309 र 2 92 नम्बरको चाहिँ तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, पाटन उच्च अदालतले चाहिँ परमादेश समेत जारी गरेको थियो। परमादेशमा के भनेको थियो भने नियम कानुन बनाएर मात्र चल्न दिनु भनेको थियो। तर के गर्यो त आजसम्म त्यो नियम कानुन 75-76मा भएको फैसला आज पनि तपाईँको चाहिँ त्यो कार्यान्वयनमा आएन। अब ठ्याक्कै यही विषयवस्तुमा हिजो मात्रै तपाईँको चाहिँ श्रम तथा रोजगार यातायात मन्त्रालयले गत 28 गते पत्र काटेर 6 गते यहाँ ट्राफिकले पनि बुझिसकेको अवस्था छ। यो के गर्यो त भन्दा यो पनि अदालतको आदेश हो। अदालतको आदेश अन्तर्गत रहेर तपाईँहरूले चाहिँ यो 20 वर्ष पुगेका सवारी साधनलाई चाहिँ नियन्त्रण लिन चाहिँ सहयोग गरिदिनु होला, यसलाई चाहिँ पत्रु गर्नको लागि सहयोग गरिदिनु होला भनेर चाहिँ आदेश आएको अवस्था छ। यो कुन तरिका चाहिँ न्याय भयो भन्नुहोस् त? एउटा मजदुर लडेको ठाउँमा परमादेश आउँदा कुनै पनि केही नहुने, तर एउटा चाहिँ के त कसैको पक्षपोषण हुने गरी आएको फैसला चाहिँ तपाईँ चाहिँ ल तत्कालै तपाईँ चाहिँ ल जा यो चाहिँ गाडी चाहिँ खरिद गरिहाल, विद्युतीय गाडी खरिद गरिहाल्नु पर्यो, यो चाहिँ के त अहिलेको 20 वर्ष पुगेको गाडीहरू चाहिँ सबै समाउ भन्ने अधिकार त यो सरकारलाई छैन नि तपाईँको। किनभने सरकार भनेको के त स्वरोजगार व्यवसायी मजदुरको हो क्या, जनताको सरकार हो। यदि जनताको सरकार हो भने म यहीँबाट पनि के भन्न चाहन्छु भने तत्काल यो चाहिँ संशोधन गरियोस्, यसलाई चाहिँ के त परिमार्जन गरियोस्। तपाईँको यो 20 वर्षीय सवारी साधन भनेर चाहिँ तोक्ने अधिकार सरकारलाई छैन। जहाँ एउटा सियो पनि बन्दैन, फलामको आयु तोक्ने अधिकार सरकारलाई छैन।
हजुर दिपकजी, तपाईँलाई मैले अब के कुरासँग जोड्न चाहेँ भने यो तपाईँहरूको जुन छ मिटर ट्याक्सी सेवा समाज र सरकारको चाहिँ जुन सहकार्य राम्रो छैन भन्ने कुरा त तपाईँको कुराबाट स्पष्ट भइ नै सक्यो होइन। सरकारले जति पनि तपाईँहरूलाई समर्थन गरेको छ त्यो समर्थन पनि पर्याप्त छैन भन्ने कुरा पनि स्पष्ट भइसक्यो होइन। त्यो कुरा समर्थन छ पर्याप्त छ भन्ने कुरा त क्वेसन राखिनँ मैले। अब कुरा के भयो भने यो समर्थन पर्याप्त किन भएन होला अनि यो सहकार्य चाहिँ सकारात्मक तरिकाले किन अघि बढ्न सकेन होला?
यो ठ्याक्कै कस्तो छ भने जस्तो कुनै पनि नीति नियम निर्माण गर्दाखेरि सम्बन्धित सरकारवालाको चाहिँ यो नेपालको संविधानले दिएको हक हो क्या। जस्तो सबै सरकारवाला निकायहरूलाई चाहिँ राख्नु भनेको छ, तर के गर्छन् भन्दा मन्त्रीहरूले चाहिँ टेबलमा बसेर चाहिँ के त नीति निर्माण गरिदिए क्या। त्यो कारणले गर्दा चाहिँ कहिले पनि सकारात्मक हुनै सकेन क्या,
अहिलेसम्म भनेपछि तपाईँहरूको प्रतिनिधित्व त्यहाँसम्म पुग्न पाएको छैन।
पाएकै छैन भन्नुपर्छ। वास्तवमा भन्नुपर्दा उहाँहरूले पहिला कुन तरिकाले बनाउनुहुन्छ हामी एकैचोटि राजपत्रमा आएपछि थाहा पाउँछौँ क्या। त्यो कारणले गर्दा चाहिँ विडम्बना भयो क्या, त्यसले चाहिँ समस्या। अनि त्यो राजपत्रमा आइसकेपछि हामी फेरि हाम्रो तरिकाले लबिङ गर्दा त त्यसको त समय पनि लामो जानु गयो, त्यसलाई पनि संशोधन गर्न समय लाग्ला। त्यो कारणले गर्दा चाहिँ हामी के भन्न चाहन्छौँ भने अहिले पनि केही बिग्रिएको छैन। तपाईँहरूसँग हामी जहिले पनि सरकारको हरेक नीति नियममा रहेर हामी व्यवसाय गर्न चाहन्छौँ। हामीसँग कमी कमजोरी छ भने हामी सुधार्न तयार छौँ, तर तपाईँहरूले चाहिँ सम्पूर्ण कुरामा हाम्रो पनि व्यवसायको चाहिँ रक्षा गरिदिनु पर्यो नि त। हाम्रो लगानी संरक्षण कसले गरिदिन्छ त? आज तपाईँको चाहिँ सार्वजनिक सवारी साधनमा आज पनि 1 रुपियाँ पनि तपाईँको चाहिँ सरकारी लगानी छैन।
भनेपछि नेपालका सडकमा जति पनि सवारी साधनहरू गुड्ने गरेका छन् ती सुरक्षित छैनन् भन्ने तपाईँहरूको आशय?
एकदमै यो सरकारबाट कुनै पनि सुरक्षित छैन। वास्तवमा भन्नुपर्दा सार्वजनिक सवारीमा चाहिँ सरकारले हेर्ने नजर फरक पर्यो र त्यो सरकारले फरक पर्नको कारणले नियामक निकायहरूले पनि के गरे त, जस्तो बाटोमा ट्राफिक प्रहरीहरूले पनि यो कालो प्लेट हो भने फरक नजरले हेर्ने र रातो प्लेटको सवारी छ भने फरक नजरले हेर्ने अवस्था सिर्जना भएको छ। यसलाई तत्कालीन सुधार गरियोस्। हामी हरेक कुरामा सकारात्मक छौँ। तपाईँहरूले ल्याउने नीति नियम निर्माणमा हामी सहयोग गर्न तयार छौँ, तर हामीले व्यवसाय गर्ने खालको नीति नियम हुनु पर्यो, त्यति मात्रै भन्न चाहन्छौँ हामी।
भनेपछि तपाईँले अब सरकारबाटै सुरक्षित छैन सवारी साधनहरू भनिरहँदाखेरि यसको भविष्य के होला त? भविष्य त अलिकति अनिश्चित जस्तो देखियो नि तपाईँको कुराले।
अब ठ्याक्कै नै भविष्य त म ट्याक्सीको विषयमा बोलिरहँदाखेरि ट्याक्सीको अहिले आएको इभी गाडीको त म भविष्य यसै देख्दिनँ। जस्तो अहिले एउटा 41-42 लाखको, एउटा 37-38 लाखको ट्याक्सी चाहिँ हाम्रो काठमाडौँको सडकमा गुडिरहेको अवस्था छ। तपाईँको यो दुर्घटना हुँदा यसको चाहिँ खर्च अत्यधिक आएको हामीसँग अहिले पनि मेरो मोबाइलमा प्रमाण छ। जस्तो तपाईँको 37 लाखको गाडीको इन्सुरेन्स गरिरहँदा त्यसको केही भाग मात्रै दुर्घटना भएर छेदविच्छेद हुँदा 36-37 लाखै बिल आएको। त्योभन्दा पनि अस्ति एउटा गाडीको चाहिँ तपाईँको एउटा टेलिभिजनमा मैले देखाए पनि थिएँ, तपाईँको 53 लाखको गाडीको चाहिँ 1.5 करोड चाहिँ आयो भनेर पनि। यो कस्तो अवस्था आयो भने आज मैले गाडी खरिद त गरेँ, सरकारले नीति पनि ल्यायो, मैले विद्युतीय गाडी खरिद गरेँ, तर त्यो विद्युतीय गाडीको पछिको भविष्य सरकारले हेरेन क्या। मैले यहीँबाट आग्रह गर्छु, सरकारले चाहिँ यो नियन्त्रण गरिदियोस्। योबाट हुने जुन इन्सुरेन्सबाट आउने कति हो यसको पूर्ण क्षति सरकारले नियन्त्रण गरियोस्। यो चाहिँ बिमाबाट दाबी भुक्तानी पाउने व्यवस्था गरियोस्। 37 लाखको गाडीलाई चाहिँ पूर्ण क्षतिविच्छेद हुन्छ भने पूर्ण अर्को नयाँ दिने वातावरण गरियोस्, यहीँबाट म भन्न चाहन्छु। र यो अहिले हामीले निर्धक्क भएर विद्युतीयमा जाने अवस्था छैन। यो विद्युतीयमा किन जाने अवस्था छैन भने अहिले पर्याप्त मात्रामा चार्जिङ स्टेसन छैन। तपाईँको आज पनि तपाईँको चाहिँ एउटा गाडी चार्ज गर्नलाई चाहिँ 4 घन्टा 5 घन्टा कुर्नुपर्ने अवस्था छ। ट्याक्सी भनेको एउटा गरिब मान्छेले चाहिँ गरी खाने वर्ग हो। यो दिन र रात चल्छ ट्याक्सी, त्यहाँमाथि सबैको घर छैन काठमाडौँमा, भाडामा बस्नुपर्छ, चार्जिङ गर्ने कहाँ, पानी परेको बेलामा कहाँ लगेर राख्ने त्यो विद्युतीय गाडी। ती यावत कुराहरूलाई चाहिँ ध्यानाकर्षण गरेर नेपाल सरकारले चाहिँ इभी मैत्री बनाउने हो भने सबै कम्पनीको गाडी खुलाएर ट्याक्सीको लागि चाहिँ विशेष गरी र यो गाडी यति यतिमा पर्छ, यो पार्ट्स यति पर्छ, यो दुर्घटना हुँदा यो यस्तो यस्तो गर्न सकिन्छ, यो आगो लागि भयो भने यो गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ सम्पूर्णको चाहिँ के त प्रशिक्षण जस्तो गरियोस् र हाम्रो व्यवसायको चाहिँ एकदमै रक्षा गरियोस् भन्न म चाहन्छु।
यतिका खपिरहँदाखेरि नेपालमा व्यवसाय गरेर चाहिँ केही नेपालमै केही गरेर बाँच्ने आधार त पछिल्लो समय युवाहरूले खोजिरहेकै छन् होइन। विदेश चाहिँ दैनिक रूपमा धेरै हजारौँ युवाहरू बाहिर चाहिँ गइरहँदाखेरि विदेशी माटोमा नेपाली युवाका पसिनाहरू ती बगिरहँदाखेरि नेपालमै केही गर्नुपर्छ भनेर जुन युवा व्यवसायहरू चाहिँ लागिरहनु भएको छ होइन, यतिका चुनौती खपिरहँदा कस्तो महसुस गर्नुहुन्छ तपाईँहरू? साँच्चै नै अब नेपालमा चाहिँ केही रहेनछ भनेर भोलिका दिनमा अझ वैदेशिक यात्रा नै पो तय गर्नुपर्ने हो कि?
ठ्याक्कै भन्नुपर्दा म पनि तपाईँको चाहिँ विदेश गएर नै म रिटर्न आएको हो। म 3 वर्ष चाहिँ विदेश बसेर तपाईँको चाहिँ यो पेसा चाहिँ अब देशमै केही गर्नुपर्छ, म चाहिँ देशमै मैले चाहिँ पसिना बगाउने कुरा, म जतिको युवा, म सानै उमेरमा विदेश गएँ, तर म सानै उमेरदेखि मैले विदेशमा पसिना गर्नुभन्दा मैले 3 वर्ष जति कमाएँ त्यसलाई चाहिँ म यहीँ स्वदेशमै केही गर्छु भनेर हेर्दा मैले नेपालमा चाहिँ सबै कुरा मैले अवलोकन गर्दा मैले ट्याक्सी जस्तो राम्रो पेसा केही पनि देखिनँ। ट्याक्सी भनेको एउटा अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने ट्याक्सी जतिको राम्रो पेसा केही पनि रहेनछ। र मैले ट्याक्सीमा दैनिक रूपमा आफ्नो घराइसी चलाउन पनि सजिलो हुने, काहीँ पऱ्यो भने जान पनि सजिलो हुने एउटा सानो सवारी साधन भइसकेपछि र ट्याक्सी भनेको अत्यधिक राम्रो पेसा रहेछ क्या। हेर्नुहोस्, हाम्रो नेपालमा चाहिँ बुझेको छैनन्। यो यति राम्रो पेसा चाहिँ मैले यहीँ गरेर चाहिँ म यहाँ पसिना बगाउँछु भनिरहँदा यहाँ तपाईँको के भयो त भन्दा न नियामक निकाय ट्राफिकले तपाईँको चाहिँ सडकमा गुडिरहँदा ती ट्याक्सी चालकलाई राम्रो नजरले हेर्ने रहेछ, न सरकारले चाहिँ तपाईँको चाहिँ के त यो चाहिँ ट्याक्सी व्यवसायी हो, यिनीहरूलाई चाहिँ यसको चाहिँ रक्षा गरिदिनुपर्छ है, यो लगानीको संरक्षण हाम्रो दायित्व हो भन्दा रहेछन् क्या। तपाईँको यातायात सेक्टर भनेको अग्रिम कर तिर्ने चाहिँ सेक्टर पर्छ क्या, तर कहीँ पनि त्यस्तो अरू कुनै पनि व्यवसाय हुँदैन कि अग्रिम तिर्ने, तर यातायात व्यवसाय मात्रै हो तपाईँको चाहिँ अग्रिम कर तिर्ने। हरेक आर्थिक वर्षमा चाहिँ पहिला नै हामी कर तिरेर मात्रै सवारी साधन चलाउँछौँ। हाम्रो 6-6 महिनामा चाहिँ रुट पर्मिट हुन्छ, त्यो हामी अग्रिम लिएपछि मात्रै हामीलाई चलाउने अनुमति हुन्छ क्या। हामी चाहिँ नेपाल सरकारलाई अग्रिम कर तिरेर चाहिँ हामी चाहिँ राज्यलाई सहयोग गरिरहेको अवस्था छ। तर विडम्बना चाहिँ के त हामीलाई चाहिँ सरकारबाट चाहिँ त्यस्तो देख्न लायक, आज चाहिँ मैले गर्वसाथ म ट्याक्सी चालक हुँ, म नेपालको ट्याक्सी चालक हुँ, मलाई गर्व लाग्छ भनेर छाती फुलाएर हिँड्ने अवस्था छैन क्या। त्यो सिर्जना चाहिँ नेपाल सरकारबाट हामीले अपेक्षा गरेका छौँ। हरेक कुरामा हामी तयार छौँ तपाईँहरूलाई साथ दिन, तर तपाईँहरूले पनि हाम्रो चाहिँ एउटा लगानी संरक्षण गर्ने र हाम्रो दायित्व बोध गरिदिनु पर्यो भन्न चाहन्छौँ।
हजुर, त्यो अघि चाहिँ यो अन्तर्राष्ट्रिय स्तरबाट चलेका एप्सहरू छन् होइन, यो इनड्राइभ पठाओको कुरा मैले फेरि पनि जोड्न चाहेँ।
हजुर,
यदि नेपालमा ती एप्सहरू बन्द हुने हो भने तपाईँहरूलाई न्याय मिल्छ भन्ने तपाईँहरूको आशय हो?
यस्तो छ तपाईँको अहिले के छ भने विदेशी एप्लिकेसनहरू आएर यहाँ खुलेआम भाडाको काम गरिरहेको छ। हामीले के माग गरेको छौँ भने मैले अघि नै यो कुरा छुटाइछु भने सबै निकायहरूमा हामीले के बुझाएको छ भने यो एप आज विदेशमा चाहिँ लाखौँ करोडौँ पैसा दैनिक रूपमा लगिरहेको अवस्थालाई नेपालमै राखौँ। नेपाल सरकारबाट चाहिँ मिटरमा जति दर आउँछ मिटरसँग समान दर हुने गरी नेपाल सरकारले एउटा एप ल्याउँ न, नेपाल सरकार मातहत रहेर त्यो एप चलाउँ न, कर्मचारी राखौँ नेपाल सरकारले, त्यो नेपाली जनताले कर्मचारी त्यो रोजगार पायो, नेपालकै पैसा नेपालमै रह्यो क्या। हामी नेपाल सरकारलाई अहिले 10% तिरेको छौँ, 10% तिर्न तयार छौँ हामी। हाम्रो सेवा सुविधाबाट चाहिँ आज दैनिक मैले 500को टिप गर्छौँ भने 50 रुपियाँ तिर्छौँ हामीले विदेशी एपलाई भने हामी नेपाल सरकारलाई तिर्न तयार छौँ। नेपालमा एप्सहरू नभएको होइन, नेपाली एप्सहरू छन्, हेर्नुहोस् अहिले पनि छन्, तर के त उनीहरूसँग कम्पिटिसन गर्न सकेनन् नेपाली एपहरूले, किनभने आर्थिक कम छ। यसमा के भयो त भन्दा नेपाल सरकारले चाहिँ त्यो विदेशी एपहरूलाई चाहिँ खुलेआम छोडिदियो नि त। उसको लगानी यहाँ भित्रिएको छ भन्दैमा, उहाँले चाहिँ यहाँ व्यवसाय गरेको छ भन्दैमा, त्यहाँबाट केही पैसा चाहिँ सरकारलाई आएको छ भन्दैमा त गर्न पाएन नि त। त्यो हामी चाहन्छौँ नेपालमै एउटा एप नेपाल सरकारले नै होस् या प्राइभेट सेक्टरले नै गर्न मिल्छ। नेपाल सरकारले टेन्डर आह्वान गरोस् न, नेपाली एप चाहियो, यो प्रविधिको यो फिचर भएको नेपाली एप्लिकेसन चाहियो जसले चाहिँ नेपालको जनतालाई, नेपालको भूगोल अनुसारलाई, नेपाली चालकहरूलाई चाहिँ सहजीकरण हुने हिसाबको चाहिँ यो किसिमको एप बनाउनु भने टेन्डर आह्वान गरेर चाहिँ नेपाली एप बनाओस् न, हामी तयार छौँ त। त्यसमा हामी सबै चालकहरू चाहिँ अनइन्स्टल गरिदिन्छौँ विदेशी एप्लिकेसनहरू, हामी चलाउँदैनौँ। तर यात्रुहरूलाई त त्यो एप्लिकेसन चलाएपछि त पाइयो त, फेरि नेपाली एप्लिकेसन चलाएपछि त भयो त, सेवा त हामीले दिन्छौँ त, तर त्यसको लागि त नेपाल सरकार लाग्नु पर्यो नि त। यो आज विदेशी पैसा यत्रो पैसा किन विदेश पठाउने, यहीँ बस्छ, कति राम्रो हुन्छ हेर्नुहोस् त, अर्थतन्त्र त्यहाँबाट सुदृढीकरण हुन्छ। आज तपाईँको दुईवटा कम्पनी मात्रै आज विशेष गरी हाइलाइटमा छन्, म नाम लिँदिनँ। ती दुईवटा एप्लिकेसनले कसैले बङ्गलादेश पठाइरहेछन्, कसैले चाहिँ कता युरोपतिर पठाइरहेछन् पैसा, दैनिक रूपमा चाहिँ करोडौँ पैसा गएको छ क्या। हेर्नु, त्यो करोड पैसा आज नेपालमा राख्न सकियो भने त त्योबाट कति फलदायी हुन्थ्यो, राज्यको अर्थतन्त्र कहाँ पुग्थ्यो। तर त्योतिर कुनै पनि ध्यान छैन। आज उहाँहरूलाई चाहिँ के त कुनै प्रबलनै होला अथवा केही होला, नत्र त यातायात ऐनमै नभएको किन खुलेआम चल्न दिनुहुन्थ्यो उहाँहरूले? हामीलाई त दुःख लाग्छ नि त। आज हामी हाम्रो लगानी, आज हामीले चाहिँ 37 लाख 38 लाखको गाडी खरिद गरेर उहाँहरूलाई चाहिँ 10% दरले चाहिँ तिरेर चाहिँ हामीले दैनिक 500 देखि 600 रुपियाँ एउटा चालकले तिर्छ सर म्याम। हेर्नुहोस्, त्यत्रो तिरेर चाहिँ आज हामीले हिसाब गर्नुहोस् त, 12-15 हजार ट्याक्सीले चाहिँ दैनिक 500को दरले चाहिँ तिर्छन् भने कति तिर्यो होला? अझ दुई पाङ्ग्रेहरू खुलेआम भाडाको काम गरेका छन् त्यही एपको नाम लिएर। तपाईँको चाहिँ कुन अनलाइन हो के हो, बाटोमा बसेका छन्, तपाईँको खुलेआम तपाईँको चाहिँ के त भाडाको काम गरेको छ। कहीँ छ तपाईँको सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 मा प्रष्ट भनेको छ तपाईँको निजी सवारी साधनले भाडाको काम गर्न पाइँदैन, गैर व्यवसायी भनिनेछ भनेर बकाइदा भनेको छ, यसलाई जरिवाना यति लगाउनुपर्छ भनेको छ। तर आज के त निजी 2 तथा 4 पाङ्ग्रे सवारी साधनले बाटोमा खुलेआम ती नजिक ट्राफिक प्रहरी हुँदा पनि ती खुलेआम भाडाको काम गरिरहेको छ। नियन्त्रण कसले गर्ने? तर एउटा स्वरोजगार चालकलाई चाहिँ रोडमा तपाईँको चाहिँ एकजना यात्रुबाट 50 रुपियाँ मात्र बढी माग्यो भने पनि तपाईँलाई चाहिँ उसलाई 5,000 देखि 6,000 को जरिवाना कटाइरहेको अवस्था छ। भनेपछि राज्य त यसलाई त मास्नै पर्छ, ट्याक्सी व्यवसाय त खराब रहेछ भन्ने त नजरमा रहेछ नि त भन्ने त हामीलाई महसुस भयो क्या। तपाईँ हेर्नुहोस्, एयरपोर्टमा सबैभन्दा पहिलो नजर पर्ने विदेशी नागरिक पाहुनाहरूको पहिलो नजर पर्ने भन्दा ट्याक्सी हो नि त। कोही पनि विदेशी पाहुनाहरू एयरपोर्टमा झर्छन् भने त सबभन्दा नजर पहिला कसलाई पर्यो? ट्याक्सी। यात्रा गर्ने को सबभन्दा पहिला त ट्याक्सी गर्छन् नि त। यातायातको सेवा लिने भने त ट्याक्सीमा हो, त्यहाँबाट होटेलसम्म जालान्, त्यहाँबाट कतै घुम्लान्, सबैभन्दा पहिला ट्याक्सी सुविधा लिने मान्छे। तर के गरे त यी चालकलाई न प्रशिक्षण गरेको छ सरकारले, न केही गरेको छ, न लगानी संरक्षण गरेको छ। त्यही भएर हामीलाई एकदमै सरकार समक्ष हामीले धेरै आशा छ, अझ केही बिग्रेको छैन। तपाईँहरूले चाहिँ हामीलाई चाहिँ के त लगानी संरक्षण गरिदिनुहोस्, हाम्रो सबै कुरामा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष संलग्न चाहन्छौँ, हरेक नियम निर्माणमा चाहिँ हामीलाई बोलाइदिनुहोस् भन्न म चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूका आवाजहरू सरकार समक्ष अवश्य पनि पुग्नेछन्। हस्, धन्यवाद हजुर।
हजुर, हस्, हजुरलाई पनि धेरै धन्यवाद र दृष्टिकोण हेरेर बस्नुभएका र नारी टेलिभिजनप्रति पनि म आभारी छु। फेरि पनि धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।